भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तहमा न्यायिक समितिको अवधारणा संविधानले किन ल्यायो भन्ने विषयमा पनि तपाईँहरूले चाहिँ जान्न पर्नेछ। किनभनेदेखि जनप्रतिनिधिहरू, हामी जनप्रतिनिधिहरू तपाईँहरूले नै त्यो ठाउँबाट हामीलाई आफ्नो अमूल्य मत दिएर निर्वाचित गरेर पठाएको हो। त्यस कारणले आफूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरूसँग ढुक्कसँग आफ्ना विवादहरू, आफ्नो समस्याहरू ढुक्कसँग राख्न पाओस् र ती समस्याहरू स्थानीय स्तरमा सिर्जना भएको चाहिँ समस्याहरू, विवादहरू स्थानीय स्तरमै समाधान होस् भन्ने हेतुले चाहिँ यो संविधानले स्थानीय तहमा न्यायिक समितिको अवधारणा ल्याएको हो। र पोखरा महानगरपालिकाको न्यायिक समिति तपाईँहरूले पनि सुन्नुभएको छ होला, मलाई लाग्छ सञ्जालमा देख्नुभएको छ होला। यो देशैभरिको न्यायिक समितिहरूमध्येको अब्बल बनेर चाहिँ काम गर्दै गइरहेको छ। पोखरा महानगरपालिका न्यायिक समितिहरूले अध्ययनको लागि, अध्ययन चाहिँ भ्रमणको लागि जान पर्यो, न्यायिक समितिको बारेमा सिक्न पर्यो, न्यायिक समितिको बारेमा जान्न पर्यो भने सबैभन्दा पहिला सम्झिने पोखरा महानगरपालिकालाई हो। हामीले पहिलो कार्यकालमा नै न्यायिक समितिको सम्मेलन सम्पन्न गरिसकेको छ, राष्ट्रिय सम्मेलन सम्पन्न गरिसकेको छ। 753वटै पालिकाका उपप्रमुखहरूले चाहिँ हामीले आमन्त्रण गरेर उहाँहरूको उपस्थितिमा हामीले राष्ट्रिय सम्मेलन गर्न चाहिँ सफल भएको हो। त्यो राष्ट्रिय सम्मेलनको चाहिँ प्रमुख अतिथि निवर्तमान सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। र यहाँबाट पनि मलाई लाग्छ तपाईँहरू धेरै जसोले त्यो कार्यक्रममा झाँकी लिएर पनि गुरुङ समुदायबाट झाँकी लिएर पनि त्यहाँ जानुभएको थियो भने हाम्रो पोखरा महानगरपालिकामा तपाईँहरूलाई थाहै छ 33वटा वडा छ। 33वटा वडामा हामीले 31वटा वडामा चाहिँ मेलमिलाप केन्द्र स्थापना गरिसकेको छ भनेदेखि हामीसँग 170जना मेलमिलापकर्ताहरू हुनुहुन्छ र हामीले पहिलो कार्यकालमा नै न्यायिक समितिले गर्ने काम कर्तव्यको बारेमा सबैलाई सुसूचित गराउनको लागि, जानकारी गराउनको लागि एउटा डकुमेन्ट्री तयार पारेको थियो। त्यो डकुमेन्ट्री तपाईँहरूले अहिले पनि युट्युबमा सर्च गर्यो भने पोखरा महानगरपालिकाको न्यायिक समिति भनेर सर्च गर्यो भने तपाईँहरूले पाउनुहुन्छ। र त्यो चाहिँ डकुमेन्ट्रीमा को कलाकारहरू सबै हाम्रो मेलमिलापकर्ताहरू हुनुहुन्थ्यो। सबै मेलमिलापकर्ताहरूको चाहिँ कलाकार भनेर त्यहाँ चाहिँ एउटा डकुमेन्ट्री नै तयार पारेको छ। तपाईँहरूले सर्च गरेर हेर्नुहोला कसरी चाहिँ क्षेत्राधिकार के हो, कसरी कार्य सम्पादन हुन्छ भन्ने विषयमा त्यहाँ सबै प्रष्ट रूपमा छ। र मैले अघि तपाईँहरूले अब्बल भनेर भनिरहँदाखेरि किन कसरी अब्बल भनेको होला भन्ने पनि लाग्न सक्छ। हाम्रो पोखरा महानगरपालिकामा आएका विवादहरू यो पहिलो कार्यकालको कुरा मैले थोरै जोडेँ, त्यतिखेरदेखिको दोस्रो कार्यकालसम्म आइसक्दा धेरै विवादहरू के हुन्छ भने अहिले हाम्रो प्रशिक्षकको रूपमा आउनुभएको हाम्रो साथीहरूले पनि तपाईँहरूलाई बताउनुहुन्छ कुन कुन क्षेत्राधिकार के के छ, कुन कुन विवाद पऱ्यो भने न्यायिक समितिमा जाने भन्ने विषयमा। त्यो विवादहरू हेरिरहँदाखेरि के छ भनेदेखि त्यहाँ आएका विवादहरू चाहिँ दुईवटा, एउटा चाहिँ हामी निर्णय गर्न पाउँछौँ, एउटा चाहिँ निर्णय गर्न पाउँदैनौँ, मेलमिलाप गरियो भएन भने सम्बन्धित निकायमा पठाउने हो। र त्यो हामीले निर्णय गरेको चाहिँ विवादहरू 19वटा चाहिँ पुनरावेदनमा जाने। यहाँ आइसकेपछि हामीले मेलमिलाप गर्छौँ, मेलमिलाप भएन भने निर्णय गर्न पर्नेतिरको चाहिँ विवादहरू चाहिँ निर्णय गर्छौँ। त्यो निर्णय हामीले गर्दाखेरि चित्त बुझेन भने पुनरावेदन लाग्छ जिल्ला अदालतमा। र हामीले गरेको निर्णयहरू चित्त बुझेन भनेर 19वटा गएको थियो। त्यो 19वटामा 19वटै पोखरा महानगरपालिकाले गरेको निर्णय सुरु सदर भनेर आएपछि मलाई लाग्छ त्यो नै हाम्रो एउटा अब्बल भएको एउटा पक्ष हो। अर्को जिल्ला अदालतले जब उनीहरूको चाहिँ न्यायिक समितिले गरेको सुरु सदर गर्यो, त्यो पछि त्यहाँ पनि तिनीहरूलाई चित्त बुझेन। चित्त नबुझेपछि उनीहरू कहाँ गयो त? उच्च अदालतमा गयो। उच्च अदालतमा जाँदाखेरि पनि त्यहाँबाट के भयो त? जिल्ला अदालत र न्यायिक समितिले गरेको सुरु सदर भनेर भनिदिएपछि चाहिँ महानगरपालिकाले गरेको काम चाहिँ राम्रो रहेछ, अग्लो रहेछ भन्ने त्यहाँबाट पनि प्रमाणित हुन्छ। र अरू जस्तै यो न्यायिक समितिको बारेमा मैले भनिरहनु भन्दाखेरि पनि हामीले के पनि छ भनेदेखि न्यायिक समिति भनेको के हो, न्यायिक समितिले कुन कुन क्षेत्राधिकार प्रयोग गर्न पाउने, कुन कुन विवादहरू आयो भने न्यायिक समिति पोखरा महानगरपालिकामा आउने भन्ने हिसाबले पनि आम नागरिकलाई चाहिँ हामीले जानकारी दिनुपर्छ। जान्न पर्यो यो कुरा ज्येष्ठ नागरिकहरूले जान्न पर्यो भनेर हामीले न्यायिक समितिसँग नागरिक, विद्यार्थी, ज्येष्ठ नागरिक र श्रमिकहरूलाई जोडेर यो कार्यक्रम गरेको छ र यो नागरिकसँग न्यायिक समितिको कार्यक्रम आज यहाँ भइरहेको छ। तपाईँहरूले त्यो क्षेत्राधिकार अहिले प्रेजेन्टेसन पछि अथवा उहाँहरूले बताइसकेपछि तपाईँहरूको हात हातमा अहिले ब्रोसर पनि आउँछ, त्यो हेरिसकेपछि तपाईँहरूले कुन कुन विवादहरू आयो भनेदेखि न्यायिक समितिमा जाने। हाम्रो न्यायिक समितिमा महिला सहायता कक्ष पनि छ, त्यहाँबाट विशेष गरेर हामीभन्दा माथिल्लो निकायमा मुद्दा पऱ्यो भनेदेखि हामीले हेर्न मिल्दैन, तर हामीले सहयोग गर्न मिल्छ। विशेष गरेर महिलाहरूलाई प्राथमिकतामा राखेर महिला सहायता कक्ष राखेको छ, त्यहाँबाट कानुनी परामर्श सेवा निःशुल्क हुन्छ। सँगसँगै आफू पनि केही हिसाबले सहयोग हुन्छ भने निवेदन लेख्ने कुरा अरू विषय चाहिँ हाम्रो अरू सबै पुरुष वर्गहरूलाई पनि त्यहाँबाट सहयोग हुन्छ। त्यस कारणले पनि तपाईँहरूको वरिपरि त्यस्ता केही समस्याहरू छन् भने, विवादहरू छन् भने, जग्गा जमिनको खिचलो छ भनेदेखि धेरै कुराहरू त्यहाँ अहिले आउँछ। त्यो सम्बन्धित समस्याहरू छ भने पोखरा महानगरपालिकाको न्यायिक समितिमा आउनुहोला, तपाईँहरूलाई त्यहाँ सहयोग हुन्छ। त्यहाँ मात्रै 100 रुपियाँमा मुद्दा दर्ता हुन्छ, अरू चाहिँ पैसा लाग्दैन। त्यो भएको भएर पनि नागरिकलाई न्यायमा पहुँच पुर्याउने उद्देश्यले यो संविधानले नै यो व्यवस्था गरेको छ। त्यसैले पनि तपाईँहरू त्यस्ता छन् भने मैले अघि पनि भने, आफ्नो मात्रै नभएर अरू आफ्नो छिमेकीमा पनि त्यस्ता समस्याहरू पर्न सक्छन्। ती समस्याहरू लिएर तपाईँहरू आउनुहोस् पोखरा महानगरपालिकामा, हामी सधैँ तपाईँहरूको साथमा छौँ। अरू पनि विषयहरू छन् भने पनि तपाईँहरू आउन सक्नुहुन्छ, होइन?
सङ्घीय शासन व्यवस्थामा गए पश्चात देशलाई सञ्चालन गर्नको निम्ति व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनटा मुख्य अङ्गहरू रहने गरेका छन् र तिनै तीनटा मुख्य अङ्ग अन्तर्गत स्थानीय तहहरूमा आइपरेका विभिन्न कानुनी समस्याहरूलाई, सानातिना समस्याहरूलाई, घरेलु समस्याहरूलाई के कसरी समाधान गर्न सकिन्छ भन्ने हेतुले यो न्यायिक समिति जुन प्रत्येक स्थानीय तहमा देशभरिमा हाम्रा 753वटा स्थानीय तहहरू छन्, ती 753वटा स्थानीय तहहरूमा एक एक न्यायिक समिति रहने गरेको छ र विवादका समस्याहरूलाई न्यायिक समितिमा उजुरीको रूपमा लिएर न्यायिक प्रक्रिया अनुसार न्यायिक समितिले त्यो समस्याको समाधान गर्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु र यो न्यायिक समितिको गठन के कसरी हुन्छ भन्ने कुराको म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपालको संविधान 2072 को धारा 217 मा न्यायिक समितिले स्पष्ट रूपमा कानुनमा उल्लेख गरेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहनेछ भनेको प्रत्येक स्थानीय तह, अघि नै मैले यहाँलाई जानकारी गराइसकेको छु, 753वटा हाम्रा स्थानीय तहहरू छन्। प्रत्येक स्थानीय तहहरूमा गाउँपालिकामा गाउँपालिकाको उपाध्यक्ष र नगरपालिकामा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा 2 सदस्यीय न्यायिक समिति रहनेछ भनेको संयोजक सहित 3 सदस्यीय न्यायिक समिति रहनेछ। गाउँपालिकामा उपाध्यक्ष संयोजक र नगरपालिकामा उपप्रमुख संयोजक रहने गरी 3 सदस्यीय न्यायिक समिति रहनेछ। यसै
न्यायको पहुँचको कुरालाई अगाडि बढाउन सक्छ। न्यायिक हाम्रो सक्षम जनशक्तिको कमजोरीले गर्दाखेरि पनि अदालतमा धेरै मुद्दाहरू परेर हामीले धेरै समस्या खेपेर होइन विपन्न वर्गलाई एकदम पैसा पनि धेरै लाग्ने हुनसक्छ, झन्झटिलो हुनसक्छ। तर एकदम साधारण तरिकाले न्यायिक समितिले यहाँहरूको न्याय पाउने वातावरणलाई एकदम उल्लेखनीय भूमिका खेल्दछ। तपाईँ हामीमा सधैँभरि विवादहरू नपर्न सक्छन्, तर कहिलेकाहीँ हामीलाई समस्याहरू, हामीले नसोचेको समस्याहरू पनि हामीलाई निम्तिन सक्छ। हाम्रो परिवारमा, समुदायमा, त्यस्तो समुदायमा त्यस्ता अप्ठ्याराहरू, त्यस्ता विवादहरू पऱ्यो भने हामी कसरी जाने, कसरी न्याय पाउने भन्ने विषयमा पनि यहाँ हामी सबैजना सुसूचित हुन पनि जानकारी हुनुपर्दछ। यसर्थ पनि मेरो आफ्नो आज अलिकति म स्वास्थ्य पनि छैन, त्यही भएको भएर यो न्यायिक समितिको पूर्ण सेसन चाहिँ कालिदास पोखरेल सोमनाथ सरले सहजीकरण गर्नुहुनेछ र यो सिकाइ थप ऊर्जामूलक होस्, विवाद नआउन्, तर पनि विवाद परे पनि सबैले न्यायको अनुभूति गर्न पाउन् र 2081 सालले समृद्ध नेपाली समृद्ध समाजको निर्माण गर्न सकोस्। तपाईँ हामी सबै पोखरेलीहरू हातेमालो गरेर एउटा समृद्ध पोखरा, समृद्ध नेपाली हुन सकौँ भन्ने कामना व्यक्त गर्दै मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।